भोलि प्रतिकूल हुने भयो भनेर हैन बजेटलाई कार्यान्वयन गर्ने कुरामा समन्वय नगर्ने मौद्रिक नीति नै आउन सक्ने भयो नि त। यो राखेपछि त तपाईँहरूले यो बुझ्नु पऱ्यो नि त, प्रतिकूल भन्ने शब्द त आफैमा अलि ऊ छ नि त, कडा छ नि त। त्यो भन्न पायो, राष्ट्र ब्याङ्कले पनि भन्न पायो होइन, आदेश दिने हाम्रो अर्थ मन्त्रालयले पनि चाहिँ समन्वय गर्ने अर्थ मन्त्रालय भनौँ होइन, उसले पनि भन्न पायो। यी विषयवस्तुलाई हामीले सहजीकरण गर्ने हो नि त भोलिका दिनमा पनि। सचिवज्यू के हो?
मान्यज्यू, मलाई पनि के लाग्छ भने अब यो प्राथमिकता क्रम स्वतः निर्धारण भइ नै हाल्छ। Price stability, financial stability, external sector stability र आर्थिक नीति कार्यान्वयनमा सहयोग गर्ने भन्ने कुरा जुन छ त्यो एउटा अर्डरमा राख्दा पुग्छ होला हजुर। प्रतिकूल भन्ने नराख्दा पनि फरक पर्दैन होला भन्ने लाग्छ मलाई पनि। मान्यज्यू सहजज्यूकै जस्तो लाग्छ मलाई पनि।
मान्य सदस्यहरू थप केही छ यसमा? हुन्छ, त्यही गरौँ, क ख ग प्रतिकूल नहुने गरी भन्ने हटाउँ है। यही पारित भएको घोषणा गर्छु ल।
सभाज्यू, भनेपछि यसमा क मूल्य स्थिरता कायम गर्ने, त्यो पछाडिको र हट्यो। ख ब्याङ्किङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने। ग नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। यही भएन? हस्, ल ल, यसै गरी भएको छ। म दफा 5मा गएँ। मूल ऐनको दफा 5मा संशोधन, यो कामसँग सम्बन्धित राष्ट्र ब्याङ्कको।
आएर यसलाई तिनवटा उद्देश्य प्राथमिकरण क ख ग राख्दाखेरि उपयुक्त हुन्छ भन्ने जस्तो लागेको छ। के छ यहाँहरूको राय यससँग सम्बन्धित? अब थप छलफल गर्नुपर्छ भने अझै यसलाई हामी अहिले होल्ड गर्न पनि सक्यौँ।
सभापतिजी, यो प्रतिकूल नहुने गरी भन्ने शब्द झिक्दा यो हाम्रो अक्टोपस जस्तो हुँदैन, जहाँ पनि तन्किन सक्ने, आकार जस्तो पनि हुन सक्ने, स्पेसिफिक गर्ने कुनै उपायहरू छैन। विज्ञहरू यहीँ हुनुहुन्छ।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने एउटा मात्रै उद्देश्य भए राम्रो हुन्छ भन्नुभयो तपाईँले, हो?
अक्टोपस जस्तो
त्यस्तो हुन्न। यो प्राथमिकरण पनि भयो उद्देश्यका, त्योसँग सम्बन्धित रहेर राष्ट्र ब्याङ्कका कार्यहरू निर्देशित हुने कुरा हो। तर त्यही उद्देश्यकै कारणले भोलि काम कारबाहीहरू प्रभावित नहुन् होइन, आर्थिक नीति कार्यान्वयनमा प्रभाव नहोस्, वित्तीय स्थायित्वमा नि वित्तीय स्थायित्व नहुने भयो, यो चाहिँ कहाँ हुन्छ, यो मूल्य स्थिरता नहुने भयो, वित्तीय स्थायित्वतिर हामी ध्यानै दिन्नौँ भन्न नि पाइयो योभन्दा। त्यो भएर प्राथमिकरण गरेर क ख ग घ गसम्म राखेर प्रतिकूल नहुने गरी भन्ने हो भने यो चाहिँ सरल र सबै विषयवस्तु अगाडि बढ्छ भन्ने मलाई लाग्छ होइन। यसमा के छ थप फेरि व्याख्या थप हाम्रो छलफल चाहिन्छ?
गमा के राख्नु?
ल, प्रतिकूल नहुने गरी शब्दहरूलाई हटाएर क ख ग उद्देश्य तिनवटा उद्देश्य राख्ने हो नि त।
तिनटा के राख्ने? गमा के राख्ने?
गमा यही नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने।
लिलाम गर्ने, अनि लिलाम पनि के गर्ने भने आफू आफै मिलेर लिलाम गर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ ऋण लिने जसले उद्योग व्यवसाय ऋण लिएर उद्योग व्यवसाय गर्छु भनेर लागेको छ उनीहरूलाई चाहिँ मार्कामा परेर अनि अहिले आत्महत्या गर्नुपर्ने स्थितिमा धेरै पुगेको देखिन्छ। त्यसो भएको हुनाले यो कतिको यो सान्दर्भिक छ यो कुरा, तर यो कुरालाई कन्ट्रोल गर्नको लागि एउटा मेकानिजम, जुनसुकै ब्याङ्कले पनि धितो सकार्ने हो भने धितोबाट ऋण उपर गर्ने हो भने त्यो धितो चाहिँ त्यही ब्याङ्कले चाहिँ तपाईँको लिलामी गर्न नपाउने भन्ने काहीँ भयो भने मलाई लाग्छ यसको प्रतिरक्षा हुन सक्छ। मैले राख्ने कुरा यति मात्रै हो, मेरो जिज्ञासा हो। धन्यवाद।
लिलाम भएको जग्गा किनाउने मान्छे लगाएर ब्याङ्कले आफ्नो कारोबार गरेको छ, उता बाहिर व्यापार गरेको छ र बाहिरको क्लाइन्टसँग मिलेर अनि त्यो किनाउने, अनि किनाइसकेपछि अप्ठ्यारोमा पारेर फेरि त्यो जग्गा यता लिलाम ब्याङ्कले उठायो, अनि अप्ठ्यारोमा पारेपछि थप ऋण दिन्छु भनेर नदिएर दुई चारवटा क्लाइन्टहरू चाहिँ अहिले मर्ने अवस्थामा परेका छन्। अनि त्यो चाहिँ राखो होल्डमा ब्याज बढेर जान्छ, उसले काम गर्न सक्दैन। अनि त्यस पछाडि त्यो मानिस बेच्न पनि सक्दैन अनि ब्याङ्कलाई बुझाएर ऊ रित्तो 2 वर्षसम्म कोलाटर पनि जिम्मा दिएको हुन्छ। त्यस्तो परिस्थितिलाई रोक्न के गर्नुपर्छ त्यो चाहिँ अलिकति सोच्नुपर्छ जस्तो हरेक ब्याङ्कसँग छ। हरेक ब्याङ्कले बाहिरको क्लाइन्टसँग मिलेर दोहोरो व्यापार गरेको छ। आफ्नो लगानी पो गर्ने, जनतालाई उकास्ने काम पो गर्ने, तर त्यसरी बाहिर खरिद गर्ने बिक्री गर्ने पनि रहँदाखेरि जनतालाई चाहिँ मार परेको छ। यो कुरा मेरो जिज्ञासा राखेँ।